सुरुमा यो बगडे यो जगतधन भन्नेको कुरा सुन्नु है, अनि त्यसपछि तपाईँको रियाक्सन सबै कुरा कमेन्टमा भन्नु होला, अनि त्यसपछि बल्ल म बोल्छु के।
किन
किनभने हामी भुटानीहरूलाई नाम राख्थ्यो नि, एकजना पुरोहित दाई हुनुहुन्थ्यो नि, भोटाङे के भनेर छाप्रे भन्थ्यो। माउला गएको थियो नि त, माउलाबाट पनि आउनुभयो अरे।
अँ सबिना छ है फोनमा।
ए हो र?
अँ
ए सबिना, हाम्रो पुरोहित भाइ पनि आइपुग्नु आयो अरे फर्केर। अहिले त सोझो भएको छ अरे सबै। हामी भुटानी नेपाली जो भए पनि हामी नेपाली नै हौँ भन्छ अरे। हुन त मैले त पहिल्यै ब्लग गरेको छु उसलाई, उसको भिडियोहरू त देख्दिनँ म, तर पनि कता कताबाट सुनेकै यहाँ एकजनाले भन्दैछ मलाई, साह्रै नम्र र सोझो भएर आएको छ अरे माउला गएर।
अँ ए हो, माउलो गाएर।
तिमीहरू पनि माउला जाँदाखेरि पैसाहरू दिन्छ नि होइन माउलाले?
अँ
हजुरआमाले कति पैसा दिन्छ होइन?
अँ अँ
मामाले दिन्छ, त्यस्तै उसले पनि पैसाहरू दियो होला, उसलाई पनि सोझो भएर आएको छ अरे। सबैजनालाई हामी सबै नेपाली हौँ भन्छ अरे अहिले चाहिँ।
ए हो र, को को चाहिँ हो त्यो फिटम्यान?
सुन्यो नि कुरा होइन राम्रोसँग। यसले के भनेको, हामीलाई नाम राख्ने पुरोहित रे के। यहाँ सुन्न, म के भन्छु भन्दा नि, पिण्ड खाने बेला भएको बुढा त होइन, म तँलाई के भन्छु भन्दा नि, नाम मैले तँलाई राखेको होइन नि, तिमीहरूले त्यो नाम तैँले पहिल्यै बोकेर आएको के त्यो नाम के। अनि फेरि के भनेको, अलिकता बोल्ने बेलामा अलिक सभ्य तरिकाले अथवा क्लियर कुरा गर्न। के गरेको, हामी भुटानी रे, भुटानी मात्र किन भनेको, म शरणार्थी भन्न, मैले तँलाई मात्र भनेको एउटा व्यक्तिलाई के, सबै समाजलाई त्यो एउटा इनोसेन्ट मान्छेलाई नमुछ्के त्यस्तरी। हामी भुटानी रे, तँलाई शरणार्थी भन्न चाहिँ लाज लाग्यो मलाई। तँ अहिले कुन के स्ट्याटसमा त अमेरिका आएको, तँ त्यही शरणार्थी भएर अमेरिका होइन हो। त्यही भएर म चाहिँ शरणार्थी थियो, मेरो चाहिँ नाम यसरी भने त्यसरी भन्नु के हामी भुटानी भनेको, इनोसेन्ट भुटानीलाई त्यसरी दोस्ने काम नगर। तँ भुटानको भइदिए तँलाई भुटानले नागरिकता दिन्थ्यो, तँ नेपालको भइदिए तँलाई नेपालको नागरिकता दिन्थ्यो। किन तँलाई यत्रो टाउको दुखेको, किन यति धेरै चाहिँ यत्रो जेलसी के, वाइ, के को लागि? अनि के रे, जेलबाट आए पछाडि चाहिँ यो पुरा सिधा भएछ। जेल गएको होइन तेरो बाउ, तेरो ज्वाइँ हो क्या, तेरो ज्वाइँ भत्तुवा हुन त तेरो छोरी कसले लान्छ र, तेरो त्यो भएर चाहिँ के भन्छ थारा भैँसी भएर बसेको छोरीहरू होइन। जेल नभन्, जेल गएको होइन म, फर्केर आएछ अरे। तैँले हालेको भए, तैँले मलाई चाहिँ त्यसरी हालेको भए म डिपोर्ट भएर नेपाल पुग्नु पर्थ्यो नि त नि। के भनेको यस्तो कुरा, अलिकता कमन सेन्स लगाएर बोल क्या। त्यो अरूको एउटा थोत्रो घरमा गएर रङ दले जस्तो त्यो ज्यामी काम गरे जस्तो हुन्न नि क्या, बुझिस् नि। त्यो बोल्नुभन्दा अगाडि अलिकता सोचेर बोल। अनि सबैलाई आएर सम्मान सबैलाई चाहिँ हामी नेपाली भन्छ मुला, तँलाई मैले नेपाली भन्छु मुला, तँ नेपालको हो, तैँले नेपाली बोल्दैन तँलाई मैले नेपाली भन्छु। सबै अङ्ग्रेजी बोल्ने मान्छे अमेरिकन हुन्छ मुला, तेरो भाग्यमा छैन क्या। तैँले डिजर्भ गर्छ, जुन तैँले यो छाप्रे ओढ्छ नि, तैँले त कसम भनेको डिजर्भ गर्छ के। अनि त्यत्रो डिजर्भ गर्ने मान्छेले किन मन पोलेको त? पहिला पहिला त साथीहरू नमस्ते म छाप्रे भन्दै भिडियो बनाउँथिस् त। अर्को कुरा एप्रिसिएट गर कि तैँले फिटमेनलाई thank you भन् कि तैँले जुन मेरो नाम लिएर बनाएको भिडियोहरू छ नि, त्यही भिडियोमा त तेरो सबैले दुनियाँले हेरेको रहेछ कि, नत्र भने तेरो हेर्दा त्यहाँ अरूको लाइक भ्युजहरू तेरो अरू भिडियोमा हेर्दा एप्रिसिएट गर के, त्यही भएर क्या एप्रिसिएट गर होइन, किनकि मेरो नाम लिएर बनाएको भिडियोहरू मात्र तेरो दुनियाँले हेरेको छ, नत्र भने तेरो जिरो के। त जस्तो एउटा गवार मान्छे, त जस्तो एउटा चाहिँ यहाँको त्यो के भन्छ नि त्यो ज्यामीलाई कसले हेर्छ क्या तेरो त्यो होइन। त्यही भएर अलिकता चाहिँ thank you भन् के बरु के, मेरो कारणले गर्दा तेरो भिडियो चाहिँ भाइरल भयो, तँलाई अलि भयो नि अरूले चिन्ने काम मौका भयो के। नत्र भने तैँले किन यत्रो बिना नाम लिएर बनाउँथ्यो साथीहरू म छाप्रे घन्टा खानु त होइन भने घन्टा खानु चाहिँ तँलाई त्यो भयो त। अनि त आफै भन्छस् त ए अमेरिकन नागरिकको म नागरिकता लिइसक्यो, अनि तेरो मन केले पोल्यो त? यो एकदम एकदम भतुवा कुरा काम, यस्तो काम गर्ने कामहरू बन्द गर के। मलाई चाहिँ कुन चाहिँ तैँले अथवा तेरो बाउले तेरो सन्तानले कसले चाहिँ मलाई चाहिँ त्यहाँ पुऱ्याएको डिटेन्सन सेन्टरमा, अनि त्यही भएर तैँले त्यस्तो भनेको। तैँले मलाई चाहिँ त्यो गरेर चाहिँ मलाई अमेरिका ल्याएको हो, म चाहिँ डिपोर्ट भएर नेपाल जानुलाई अथवा के गर्नुपर्नेलाई? तेरो आफ्नै दाजुभाइहरू, तेरो आफ्नै परिवार चाहिँ सुइँका सुइँ त्यस्तो भएर गइरहेछ त, त्यति फरक छ क्या त्यो कुरामा के है। म त्यहाँ डिटेन भएर जानु र तेरो परिवार चाहिँ त्यसरी भक्काभक जानुमा फरक छ नि, बुझिस् नि। पहिलो कुरा त कुकुरो मुत खानु बन्द गर क्या, अनि त्यसपछि कुरा गर्न सक्छ क्या। होइन भने यसरी बकमफुसे कुरा गरेर कन्टेन्ट बनाएर यसरी एउटा त्यो उ नगर के। तैँले तेरो बुढीलाई के अरे साइकल चढाएर हिँड्यो, के गर्यो अथवा कहाँ गयो त्यो गर न, जे गर, खोलामा हामफाल मर अथवा जा सुँगुर मासु खा, सुँगुर चाक खा, जे खा, गर्न किन मलाई आपत्ति नै भएन नि त्यस्तो कुरा क्या, मलाई त्यो मतलबै लाग्दैन। तिमीहरू को हो त? थुकिदिन्छु कि मैले तेरो नाम सुने भने, अथवा त्यो तेरो त्यो एउटा त्यो छ नि यो के, मलाई फिटिकै मन पर्दैन, बुझिस् नि? स्वीकार के आफ्नो कुरा के। मलाई हामी भुटानीलाई रे, हेर्दा हामी नभन्, मलाई म भुटानी शरणार्थीलाई चाहिँ यस्तो भन्यो फिटमिनले, यसरी भन् के मुला। अरू इनोसेन्ट मान्छेलाई नमुस, त्यसरी नमुस कसैलाई पनि अरूलाई, बुझिस्? भतुवा भएर कुरा गर्छ यार। के हो my God, कति धेरै खुसियाली भएको, कति धेरै खुसी। मेरो टाइम आए पछाडि मेरो नेपाल, मेरो घर, म आफै फर्किन्छु। मेरो पनि जाने ठाउँ छ, तेरो कहाँ छ त जाने ठाउँ? छ जाने ठाउँ कतै छ? छ कतै छ? देखा त मलाई एकचोटि, छ कतै छ? मलाई ठुलो जेलस नहो कि त्यस्तो रे क्या, जेलसी नगर त्यस्तो रे है। त्यही भएर मेरो नाम नलि, मैले तेरो नाम कहिले लिएको पनि थिएन। यो अहिले एकदमै अति नै मलाई सबैजनाले चाहिँ यो गरेपछि मैले तेरो यो एउटा नाम लिएर भयो भने तँ भतुवालाई चाहिँ एकचोटि थुकेर, मुतेर, हगेर, चाक पुछेर, पेपर फ्यालेर अनि फ्लस गरेर अनि बल्ल मैले यो भिडियो बनाएको तेरो लागि है। त्यही भएर योभन्दा बढी नबोल, औकातमा बस अनि आफू जियो त्यो कुरा स्वीकारेर बस के, पङ्गा नलि मसँग।